अहिले हामीले यो कन्फरेन्सको सम्पूर्ण तयारी आजको मितिसम्म हुँदा पुरा गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र विशेष गरी हामीले चाहिँ शिक्षा क्षेत्रका नवीन अध्ययनहरूलाई, त्यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विद्वानहरूको सहकार्यको विस्तार गर्नका लागि र अनुसन्धान शिक्षालाई प्रवर्धन गर्नका लागि अन्तर्राष्ट्रिय स्तरको जुन सम्मेलन आयोजना गरेका छौँ, त्यो सम्मेलन भोलि बिहान 9 बजे अर्थात् 2083 बैशाख 18 गते बिहान 9 बजे यसको उद्घाटन कार्यक्रम रहनेछ। त्यसपछि यस कार्यक्रमलाई हामीले 2 दिनसम्म नीलकण्ठ नगरपालिकाको सिटी हल र त्यहाँ नजिकै रहेको पशु सेवा कार्यालय र कृषिको हलमा सञ्चालन गर्नेछौँ। र यस कार्यक्रममा चाहिँ त्रिभुवन विश्वविद्यालयका भिसी दीपक अर्याल, त्यसै गरी विश्वविद्यालय अनुदान आयोगका सचिव ज्ञानबहादुर थापा, त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार केदार रिजाल, त्यसै गरी डिन वेदराज चालिसे, त्यसै काठमाडौँ युनिभर्सिटीका बालचन्द्र लुइटेल, इन्डियाका प्रोफेसर एसके बराल, त्यसै नेपालका डिन ठाकुर सिलवाल लगायतका चाहिँ प्राज्ञिक व्यक्तित्वहरूको उपस्थितिमा हामीले यस कार्यक्रम सञ्चालन गर्छौँ। विभिन्न देशका प्रोफेसरहरू, विभिन्न देशका अध्ययनकर्ताहरू, रिसर्चरहरू र नेपालका प्रसिद्ध रिसर्चर र प्रोफेसरहरूको चाहिँ यहाँ उपस्थित रहनेछ। र हामीले चाहिँ जुन विषयमा हामीले अन्तर्राष्ट्रिय सम्मेलन गर्न गइरहेका छौँ, त्यो विषयसँग सम्बन्धित धेरै पेपरहरू यसमा प्रेजेन्ट हुन्छ। धेरै किनोट स्पिकरहरूले आफ्ना अध्ययन अनुसन्धानबाट प्राप्त भएका उपलब्धिहरूलाई यहाँ प्रस्तुत गर्नुहुनेछ। र यसको चाहिँ हाम्रो यो सबै कसरी कुन मोडलमा सञ्चालन भइरहेको छ भन्ने कुरा अहिले हामी युवराज सरले यसलाई प्रस्तुत गर्नु नै हुनेछ। र यो धादिङ बेसीमा धादिङ जिल्लाकै शानको, इज्जतको र प्रतिष्ठाको रूपमा हामीले यो कार्यक्रमलाई लिएका छौँ। र यस कार्यक्रमलाई सफल बनाउनको लागि आम मिडियाकर्मी धादिङवासीहरूको चाहिँ हामी साथ सहयोगको अपेक्षा पनि हामीले गरेका छौँ। र नीलकण्ठ बहुमुखी क्याम्पसले 2 दिने यो कार्यक्रम सञ्चालन गरिरहँदा यो कार्यक्रमको मोडल के हुन्छ र कुन तरिकाले यो कार्यक्रम प्रस्तुत हुन्छ भन्ने कुरालाई अगाडि बढाइदिनु हुन हाम्रो आरएमसी कोअर्डिनेटर र यो कार्यक्रमका संयोजक आदरणीय युवराज सोती, जो क्याम्पसको सहायक क्याम्पस प्रमुख पनि हुनुहुन्छ, उहाँलाई प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद आदरणीय क्याम्पस प्रमुख डाक्टर मुरारी अधिकारीज्यू। आदरणीय पत्रकार महासङ्घका अध्यक्ष लगायत सम्पूर्ण पत्रकार मित्रहरू, अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, नमस्कार। यस नीलकण्ठ बहुमुखी क्याम्पस धादिङको रिसर्च म्यानेजमेन्ट सेलद्वारा आयोजित फर्स्ट इन्टरनेसनल कन्फरेन्स 2026 सम्बन्धी जानकारी दिन पाउँदा हामी अत्यन्त खुसी र गौरवान्वित छौँ। र सम्मेलन वैशाख 18 र 19 गते आयोजना हुँदैछ, यो हाम्रो क्याम्पस चिफ सरले भनि पनि सक्नुभयो। र यस सम्मेलनको मुख्य विषय, यसको थिम भनेको शैक्षिक रूपान्तरण, नवप्रवर्तनशील शिक्षण विधि, अनुसन्धान र उद्यमशीलताको माध्यमबाट समुदायलाई कसरी सशक्तिकरण गर्न सकिन्छ भन्ने नै यसको थिम रहेको छ। र यस सम्मेलनले चाहिँ शिक्षा, अनुसन्धान, समाज विकास बिचको सम्बन्धलाई बलियो बनाउने लक्ष्य राखेको छ। र सम्मेलनको उद्देश्य, यस सम्मेलनका प्रमुख उद्देश्यहरू शिक्षा प्रणालीलाई चाहिँ रूपान्तरमुखी र व्यवहारिक बनाउने, अनुसन्धानमा आधारित शिक्षण सिकाइ विधिहरूलाई चाहिँ प्रवर्धन गर्ने, शिक्षक, अनुसन्धानकर्ता र नीति निर्माता बीच सहकार्य र सम्बन्ध बढाउने र विद्यार्थीहरूलाई चाहिँ एउटा रोजगारी क्षमता र उद्यमशीलता विकास गर्ने र विश्वविद्यालय, समुदाय, उद्योगबीच समन्वय स्थापना गर्ने। र उच्च शिक्षामा यसको महत्त्वको कुरा गर्दाखेरि नेपालको उच्च शिक्षा अहिले सैद्धान्तिक ज्ञानमा केन्द्रित भएको अवस्था छ। यस सम्मेलनले सिप, नवप्रवर्धन र उद्यमशीलतामा जोड दिनेछ र डिजिटल प्रविधि, एआई र नवीन शिक्षण विधिलाई उच्च शिक्षामा कसरी प्रयोग गर्ने भन्ने विषयमा पनि बहस हुनेछ। विद्यार्थीहरूलाई जब रेडी र जब स्किल एजुकेसनतर्फ लैजाने दिशामा पनि यस सम्मेलनका पेपर प्रेजेन्टेसन हुनेछन्। अन्तर्राष्ट्रिय स्तरका अनुसन्धानकर्ताहरू, विद्वानहरूसँग सहकार्य गर्ने अवसर सिर्जना हुनेछ र अनुसन्धानलाई समुदायसँग जोड्ने कम्युनिटी बेस्ड रिसर्च संस्कृतिको विकास हुनेछ। र सम्मेलनका प्रमुख आकर्षणहरू भनेको किनोट एड्रेस हुनेछ, चारवटा किनोट हुनेछ हाम्रो।
प्लेनरी सेसन 7वटा प्लेनरी सेसन चल्नेछ र किनोट सेसन चाहिँ प्रत्येक किनोट चाहिँ 40 मिनटको हुनेछ। हाम्रो प्रोफेसर डाक्टरहरू हुनुहुनेछ किनोट सेसनमा र अर्को चाहिँ हुनेछ प्लेनरी सेसन 7वटा हुनेछ र हाम्रो चाहिँ 7वटा देश, नेपालसहित 7वटा देशका रिसर्चरहरू, प्रोफेसर डाक्टरहरूले चाहिँ यसमा उहाँहरूले पेपर प्रेजेन्टेसन गर्नुहुनेछ र प्लेनरी सेसन चाहिँ 7वटामा चाहिँ प्रत्येक सेसनको चाहिँ 35 मिनटको हुनेछ र प्यानल डिस्कसन हाम्रो दुईवटा हुनेछ। प्रत्येक दिन एक एकवटा प्यानल डिस्कसन सेसन हुनेछ। एउटा प्यानल डिस्कसन सेसन यो पेडागोजी क्षेत्र भनेको चाहिँ एजुकेसन, यो टिचिङ लर्निङमा कसरी हामीले चाहिँ सुधार गर्न सक्छौँ र प्रविधिलाई कसरी जोड्न सक्छौँ टिचिङ लर्निङमा भन्नेसँग रिलेटेड हुनेछ प्यानल डिस्कसन। त्यो 1 घन्टाको हुनेछ र त्यसमा चाहिँ त्यो शिक्षाविदहरूदेखि लिएर यो चाहिँ पेडागोजीमा चाहिँ विज्ञहरू, प्रोफेसर डाक्टर लगायतको टिमले चाहिँ त्यहाँ 3जना, त्यसमा चाहिँ सहभागिता पनि छ, महिला पनि हुनुहुनेछ त्यहाँ चाहिँ, महिला एसोसिएट प्रोफेसर सहितको चाहिँ 3जना चाहिँ प्यानलिस्ट हुनुहुनेछ र एकजना मोडरेटर र पेडागोजीसँग रिलेटेडको चाहिँ डिस्कसन हुनेछ 1 घन्टाको पहिलो सेसनमा, पहिलो दिनमा। र अर्को दोस्रो प्यानल डिस्कसन चाहिँ यो इन्टरप्रेनरसिप, हामीले चाहिँ हाम्रो विद्यार्थीहरू एमबिएस बिबिएस पढ्ने म्यानेजमेन्टको विद्यार्थीहरूलाई कसरी हामीले उनीहरूलाई चाहिँ उद्योगसँग जोड्न सक्छौँ, हामी चाहिँ एउटा कामदार मात्रै होइन, कसरी हामी मालिक बनाउन सक्छौँ हाम्रो विद्यार्थीहरूलाई र उनीहरूलाई कसरी आफ्नै देशमा रोजगारी सिर्जना गरेर अरूलाई उनीहरूले जागिर दिने, आफूले चाहिँ जागिर खाने होइन कि अरूलाई जागिर कसरी दिन सक्छ भन्ने कन्सेप्टबाट चाहिँ त्यसको बहस हुनेछ। प्यानल 1 घन्टाको हुनेछ। त्यसमा पनि यस्तो चाहिँ त्यो इन्टरप्रेनरहरू सहित र रिसर्चरहरूसँग चाहिँ एकजना महिला सहभागी सहित त्यहाँ पनि के हुनेछ, प्यानल डिस्कसन हुनेछ 1 घन्टाको चाहिँ त्यो इन्टरप्रेनरसिपसँग रिलेटेड प्यानल डिस्कसन हुनेछ। र हाम्रो चाहिँ पेपर प्रेजेन्टेसन, त्यसपछि त्यसलाई भन्छ कन्करेन्ट सेसन। पेपर प्रेजेन्टेसन चाहिँ हाम्रो चाहिँ रिसर्चका चाहिँ 20वटा पेपरहरू प्रेजेन्टेसन हुनेछ। त्यो 20वटा पेपरमा एउटा चाहिँ वर्कसप हुनेछ। युलियन्स एकाडेमीको एकजना शिखा गुरुङ भन्नेले वर्कसप हुनेछ, त्यो चाहिँ 40 मिनटको हुनेछ वर्कसप। र अनि त्यसपछि हाम्रो कल्चरल सो पनि हुनेछ, कल्चरल प्रोग्राम। हाम्रो चाहिँ 5वटा विद्यालयको भाइ बहिनीहरूले उहाँहरूले आफ्नो प्रतिभा पनि प्रस्फुटन गर्नुहुनेछ कल्चरल सो सहित। यसरी र हाम्रो चाहिँ प्रमुख अतिथिहरूलाई त अघि सरले भनि पनि सक्नुभयो है, यो सम्मेलनका प्रमुख अतिथि चाहिँ प्राध्यापक डाक्टर दीपक अर्याल, जो अहिले उपकुलपति त्रिभुवन विश्वविद्यालयको उपकुलपति हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। त्यसपछि उहाँको उपस्थितिले चाहिँ सम्मेलनलाई शैक्षिक तथा नीतिगत रूपमा उच्च महत्त्व प्रदान गर्नेछ। र विशेष अतिथिहरूमा चाहिँ प्राध्यापक डाक्टर ज्ञानबहादुर थापा, सचिव विश्वविद्यालय अनुदान आयोग, प्राध्यापक डाक्टर केदार रिजाल, सचिव, उहाँ चाहिँ रजिस्ट्रार त्रिभुवन विश्वविद्यालय, र प्राध्यापक doctor Thakur Silwal, dean institute of forestry. र यी व्यक्तिहरूले चाहिँ सहभागिता, उहाँहरूको सहभागिताले चाहिँ उच्च शिक्षा नीतिमा गहिरो बहसलाई चाहिँ प्रोत्साहन गर्नेछ। र हाम्रो किनोट स्पिकरमा प्राध्यापक डाक्टर वेदराज आचार्य, जो चाहिँ यो चाहिँ शिक्षाशास्त्र संकायको चाहिँ डिन हुनुहुन्छ र उहाँले चाहिँ शैक्षिक रूपान्तरण र समुदाय सशक्तिकरणलाई चाहिँ उहाँको चाहिँ किनोटले मुख्य जोड दिनेछ। र मेदिन लामिछाने, जो युलियन्स एकाडेमीको चाहिँ फाउन्डरदेखि लिएर सिइओ हुनुहुन्छ र उहाँ चाहिँ यो चाहिँ काठमाडौँ विश्वविद्यालयको भिजिटिङ फ्याकल्टी पनि हुनुहुन्छ। उहाँले चाहिँ यो स्कुल फ्यामिली कम्युनिटी पार्टनरसिपमा है त्यो कन्सेप्टमा चाहिँ उहाँले पेपर प्रेजेन्टेसन गर्नुहुनेछ र उहाँको चाहिँ प्यानल डिस्कसन सेसन पनि हुनेछ। र अर्को चाहिँ प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल, काठमाडौँ युनिभर्सिटीको एजुकेसन फ्याकल्टीको चाहिँ डिन हुनुहुन्छ र उहाँ हाम्रो किनोट स्पिकर हो। उहाँको चाहिँ मुख्य उहाँको स्पिच केमा हुनेछ भन्दाखेरि उहाँको चाहिँ स्पिच चाहिँ यो ट्रान्सफर्मेटिभ स्टिम एजुकेसन त्यसमा रहनेछ। र अर्को चाहिँ हाम्रो इन्डियन प्रोफेसर हुनुहुन्छ प्राध्यापक डाक्टर एसके बराल, अर्को किनोट, उहाँले चाहिँ डिजिटल टेक्नोलोजी र इनोभेटिभ पेडागोजी यो दुईटामा उहाँको चाहिँ मुख्य जोड हुनेछ उहाँको स्पिचमा। र हाम्रो प्लेनरी सेसन यो विशेष सत्रको चाहिँ वक्ताहरू 7जनामा एकजना प्राध्यापक डाक्टर पेसल खनाल टियुबाट, उहाँले चाहिँ उच्च शिक्षामा सिप र उद्यमशीलता त्यो जोड्नुहुनेछ उहाँको चाहिँ प्लेनरीमा। अर्को चाहिँ डाक्टर हेलेन आइकल्यान्ड भन्ने नर्वेको हुनुहुन्छ, उहाँले शिक्षाको यो चाहिँ शिक्षकको जीवन अनुभव नेपालको सन्दर्भमा उहाँले चाहिँ जोड्नुहुनेछ। नेपालका शिक्षकहरूको जीवन अनुभवलाई चाहिँ लिएर उहाँले एउटा चाहिँ रिसर्च पेपर उहाँले चाहिँ एउटा रिसर्च गर्नुभएको थियो, त्यसैमा रहेर उहाँको प्रस्तुत हुनेछ। र अर्को चाहिँ डाक्टर प्रेम प्रसाद पौडेल जो चाहिँ टियुको हुनुहुन्छ, उहाँले चाहिँ यो शिक्षक शिक्षासँग रिलेटेड पेपर प्रेजेन्टेसन गर्नुहुनेछ। अर्को चाहिँ डाक्टर गेरी फ्यालिया चारिटाकी, उहाँ चाहिँ ग्रिसको हुनुहुनेछ। उहाँले चाहिँ इन्क्लुसिभ एजुकेसनमा उहाँको स्पिच रहनेछ। अर्को फरार लिटल पेज भन्ने चाहिँ युएस एम्बेसी रेलो मार्फत आउनेछ। उहाँले चाहिँ बिजनेस इङ्ग्लिसको बारेमा उहाँको पेपर प्रेजेन्टेसन हुनेछ। अर्को बसन्त कणेल र विनोद नेउपानेको संयुक्त पेपर प्रेजेन्टेसन, उहाँले चाहिँ एउटा एकाडेमिक पब्लिसिङ, जसरी रिसर्च पब्लिकेसन कसरी गर्न सकिन्छ, हामीले उच्च स्तरको चाहिँ एउटा रिसर्च पब्लिकेसन कसरी गर्न सकिन्छ भन्ने पाटोमा उहाँहरूको चाहिँ प्लेनरी सेसन रहनेछ। र प्यानल डिस्कसन हाम्रो दुईवटा सेसन, प्यानल डिस्कसन सेसनमा सेसन वानमा पेडागोजीको चाहिँ प्यानल हुनेछ र त्यहाँ चाहिँ मोडरेटर चाहिँ डाक्टर प्रेम प्रसाद पौडेल रहनुहुनेछ र प्यानलिस्टमा चाहिँ प्राध्यापक डाक्टर पेसल खनाल, मेदिन लामिछाने, डाक्टर लीला न्याइच्याई तिनजना रहनुहुनेछ। त्यसपछि अर्को सेसन टूमा चाहिँ दोस्रो दिनको सेसनमा चाहिँ इन्टरप्रेनरसिपसँग रिलेटेडको सेसनमा मोडरेटरको रोल डाक्टर योगेन्द्र अधिकारीले गर्नुहुनेछ र प्यानलिस्टमा चाहिँ डाक्टर भोजराज अर्याल, नरोत्तम अर्याल, रबिना शर्मा रहनुहुनेछ। र यसमा सहकार्य र समर्थन हाम्रो चाहिँ अब सम्पूर्ण यहाँ धादिङको चाहिँ गाउँपालिका, उद्योग वाणिज्य र हाम्रो चाहिँ सहप्रायोजक त अब हाम्रो चाहिँ सबभन्दा साझेदार त नीलकण्ठ नगरपालिका लगायतको यहाँको स्कुलहरूले पनि सपोर्ट गर्नुभएको छ र विभिन्न गाउँपालिका, नगरपालिका र उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ यसमा सहकार्य गर्नुभएकोमा। र यो सम्मेलन केवल शैक्षिक कार्यक्रम मात्र नभई नेपालको उच्च शिक्षालाई रूपान्तरण गर्ने एउटा महत्त्वपूर्ण प्रयास हो र यसले ज्ञान, सिप र अनुसन्धानलाई जोड्ने, स्थानीय र अन्तर्राष्ट्रिय अनुभव आदान प्रदान गर्ने र शिक्षा प्रणालीलाई व्यवहारिक र प्रभावकारी बनाउने र यसमा चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउनेछ। र नेपालसहित 7वटा देशका रिसर्चरहरू, प्रोफेसरहरू यो हाम्रो अन्तर्राष्ट्रिय सम्मेलनमा समावेश हुनुहुनेछ। र अन्तमा सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई यस सम्मेलनको व्यापक प्रचार प्रसारमा सहयोग गरिदिनु हुन अनुरोध गर्दै धन्यवाद व्यक्त गर्दछु।